Hello everyone, welcome back to my channel. तपाईहरुलाई स्वागत छ मेरो युट्युब च्यानलमा। र आज हो मदर्स डे र मदर्स डेको लागि चाहिँ मैले चाहिँ सम्पूर्ण तयारी गरिसकेको छु। मैले अनि मेरो दिदीले चाहिँ पुरै तयारी गरिसकेको छौँ है। र हिजो चाहिँ मैले मेरो साथी छिङ्गुको मम्मीको मदर्स डेको लागि चाहिँ सपिङ गरेको थिएँ। त्यसको चाहिँ भ्लग मैले अलरेडी अपलोड गरिदिइसकेको छु।
एक काम कर, 200 रुपए दे और 50 रुपए काट ओवर एक्टिङ के वजह।
प्लिज हेरेर चाहिँ साथ सपोर्ट गरिदिनु होला अनि मेरो युट्युब च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला है। र तपाईँहरूले यो पनि सोच्नुभयो होला कि साथीको मम्मीको लागि चाहिँ सपिङ गर्नुभयो, भ्लग पनि राख्नुभयो, तर आफ्नो मम्मीको लागि चाहिँ के गर्नुभयो भन्ने सोच्नुभयो होला। मैले चाहिँ मेरो मम्मी र आजीको लागि अलरेडी सपिङ गरिसकेको थिएँ र त्यो चाहिँ मैले तपाईँहरूलाई भ्लगमा देखाइनँ, I'm sorry है। त्यस्तै त्यस्तै भयो।
कौन है ये लोग? कहाँ से आते हैं ये?
र अब चाहिँ मैले के के तयारी गरेको छु त्यो पनि म तपाईँहरूलाई अहिले भर्खरै देखाउन चाहन्छु, हेर्नु होला। र मसँग अहिले हुनुहुन्छ मेरो स्नो बाडु, कुन कुलु स्नो बाडु, आन्यङ भनिदेऊ न सबैजनालाई, आन्यङ भनिदेऊ। भन्दिनँ म त टुटु, म त मोटु टुटु, एकदमै अल्छी छ म त, सुतिएँ मस्त। ल ओके, र अब चाहिँ के के तयारी गरेँ म त्यो तपाईँलाई देखाउन चाहन्छु, प्लिज हेरेर साथ दिनु होला। बाई। मैले चाहिँ मेरो मम्मी र हाजीको लागि अलरेडी सपिङ गरिसकेको छु। सपिङ गरेको नदेखाए पनि गिफ्ट चाहिँ देखाउँछु। यो अलरेडी प्याकिङ भइसकेको छ, यो हाजीको लागि अनि यो मम्मीको लागि। Thank you. Mother's डेको लागि चाहिँ हामीले अलरेडी सामानहरू तयार पारिसकेको थियौँ। के सामान भनेर चाहिँ मैले हजुरलाई देखाएँ है। हामीसँग छ केक, त्यसपछि चाहिँ कुकिज, चक्लेट अनि एप्पल, त्यसपछि चाहिँ कोक र केरा। जो चाहिँ हामीले मदर्स डेको लागि चाहिँ हामीले अलरेडी यहाँ तयार पारिसकेको छौँ है, रेडी छौँ हामी। Happy mother's day
Thank you.
दुईजनालाई धेरै धेरै ह्याप्पी मदर्स डेको शुभकामना।
ल ल भयो नानी।
ल पहिला सुरुमा चाहिँ
बच्चाहरूले खुवाइदिनु होला नि हामीलाई। उनी बच्चाहरूले खुवाइदिने हामीले धेरै।
ओके ओके, ल है हामी दुईटा चाहिँ एकदमै रेडी भइसकेको छौँ। अब चाहिँ छिङ्गुको घर जानको लागि चाहिँ, अनि अब छिङ्गुको घर गइसकेपछि भेटौँला है त। बाई। ल हामी छिङ्गुको घर आइपुग्यौँ। पुरै यति राम्रोसँग उ गरेर भएछ हरियो। ल है म छिङ्गुको घर आइसकेँ होइन। अनि अब चाहिँ म यहाँ केक काट्नको लागि रेडी गर्छु अनि बाँकी हजुरलाई देखाउँछु है। ल हामीले चाहिँ रेडी गरिसक्यौँ। मैले चाहिँ यहाँ केक पनि रेडी गरिसकेको छु। अनि त्यसपछि चाहिँ अनि यो मोमबत्तीहरू क्यान्डलहरू पनि बालिसकेको छु।
केक चाहिँ क्लोज जान्छ है।
गिफ्ट पनि रेडी छ छिङ्गुको तर्फबाट चाहिँ।
Gift ready.
अब चाहिँ हामी जस यो गरिहाल्छौँ है।
यसरी।
ल happy mother's day Chingu, happy mother's डेको ल है यहाँ गर्दैछ भन्ने।
Happy Mother's Day Chingu. ल
दिदीहरूलाई
ममतालाई चाहिँ याद गरेछ है हामीले।
एकदमै धेरै ममता प्लस ममताको दोस्त तपाईँहरूलाई एकदम
कस्तो नरमाइलो गरेर जान्छ हामीले नि। ल साथीहरूलाई
हुन्छ
आजीवन बाबा मम्मी गरेको एकदम ल।
धन्यवाद।
ल हुन्छ। अब यो त्यहाँनिर क्यान्डल फुकेर चाहिँ केक काट्नु।
कैसे लग रहे भन्नु पर्यो।
ल
ऐसे ऐसे लग रहे, भारी भारी लग रहे।
आप तो ममता के जैसे देख रहे।
ल ममता, thank you, thank you.
ल फु गर्दै क्यान्डलको। Happy mother's day, Father's Day पनि।
Happy Mother's Day. ल मेरो छिङ्गु बहिनी, हामीले मिस गरेछौँ है तिमीलाई धेरै धेरै।
छोरीहरूलाई धन्यवाद है। ल अनि बाबाले खिलाउने,
हजुर हजुरले अनि एकअर्कालाई खुलाउनु नि, म खुलाउँछु है।
खुलाउनु हजुर खानु।
म त आउँदै आएन।
सानो सानो सानो
ए जसरी गरे नि हुन्छ।
ल मलाई हजुर खिलाउनु।
मेरो होइन।
छिङ्गो भिडियो हेरे भिडियो।
भिडियो हेरे छिङ्गु बहिनी।
त्यो त्यहीँ छ र खोइ फेरि।
ल अब म खुलाइदिन्छु है हजुरलाई।
ल म तिमीहरूलाई खुलाउँछु है।
ह्याप्पी मदर्स डे हजुरलाई।
Thank you. ल तिमीलाई नि खुवाएँ। ल
Thank you.
ल अब तिमी
होइन, म चाहिँ अहिले पछि क्यामेरा पछि आउँछु।
अब
त्यहाँ।
क्यामेरामा देखिन्न।
क्यामेरा पछि आउँछु अरे।
ह्याप्पी फादर्स डे हजुरलाई।
ल
अलिक सानो सानो
होइन कि,
Thank you so much.
बाबुलाई दिनु है हजुरले।
म ठुलो दाना लिन्छु है।
होइन होइन कि पर्दैन ड्याडी, पर्दैन।
भएन के भने अलिकति आज दक्षिणा मात्रै हो
यो सब छिङ्गुलाई दिनु कि छिङ्गुको तर्फबाट सरप्राइज गिफ्ट हो।
ल ल, happy Mother's Day, happy
भने। ल thank you भने। ल धन्यवाद
Happy
Father's Day.
है।
Mother's
ल
Thank you, thank you baby.
day.
ल है छिङ्गो, हेर
ल
आशीर्वाद है, आशीर्वाद।
भिडियो।
ल छिङ्गुलाई के भन्न चाहनुहुन्छ ल भन्नु है हजुरहरूले।
अलिक क्लोज।
क्लोज
मामाले भन्नु मलाई सकेन भन्न।
ल भन्नु ड्याडी, ल भन्नु।
ल त अहिले यो सालको चाहिँ मदर्स डेमा मैले हिजो
नरुनु नरुनु।
नरुनु नरुनु हजुर,
ममताले भनेको थियो है, सरप्राइज गर्नु ड्याडी मम्मीले नभन्नु भनेको थियो। तर अब यसो त आजकल त फेसबुक यस्तो भाइरल भइसक्छ है। उ गरेको थियो मैले चाहिँ किन हो छोरी यताउति भन्दाखेरि चाहिँ उसले भन्छ नभन्नु भन्दा त्यो मम्मीले बिहान थाहा पाइसक्यो, मैले फेरि भन्नै पऱ्यो।
भन्दै भनेर।
तर नभन्नु ममताले फेरि मलाई चाहिँ उ गर्छ, नभन्नु भनेको ड्याडीले भनिहाल्यो भने thank you thank you. अब मेरो ममता कुन, तिमी दुईजना कुन है, एउटै छोरी जस्तो टाढा भए पनि यहीँ जस्तो छ, रात दिन चाहिँ बात भइरहेको छ।
हजुर।
हजुर
यसरी बाबा आमालाई यसरी सम्झेर गर्दाखेरि हाम्रो तर्फबाट तिमी तिनजनालाई एउटा त्यो ओधान हुन नानु ओधान है, चुलाको तिमी खुट्टा जस्तो हुन्छ, आशीर्वाद छ है।
हजुर हजुर
तिमीहरूले राम्रो प्रोग्रेस गर्नुहोस्, तिम्रो सुस्वास्थ्य रहोस्, आँटेको ताकेको पुगोस्, भोलि तिम्रो घरहरू पनि सबैको बिहादानहरू राम्रो भएर राम्रो घरमा उ गरेर हामी बाबा आमालाई सम्झिनुहोस्। हाम्रो तर्फबाट तिमीलाई रात दिन सधैँ एक तरह गरेर चाहिँ माया प्यार छ, शुभकामना छ, आशीर्वाद छ।
धन्यवाद।
फुलोस् फुलोस् बाबु है। ल धन्यवाद छ।
धन्यवाद। ल मम्मी, ल हजुरले छिङ्गुलाई के भन्नुहुन्छ?
नरुनु भन्नु न प्लिज।
म सक्दिनँ के ल ममता, तिमीहरूले एउटा सबैलाई आशीर्वाद छ है।
ल thank you.
तिमीहरूले यति खुसी गर्यो। ल ल
ओइ केटी, ए लौ न यता भिडियो हेर्न।
आइज।
हेलो बहिनी, क्यामेरामा हाई भनिदेऊ।
आए हाई भन्दै, हाई भन्दै। ल ल अब मम्मीसँग ड्याडीसँग बोल्नु।
कैसी हो रे बहन?
ल ल
अन्त मैले भनेको होइन है, यो फेसबुक भाइरल भएर थाहा भएको सरप्राइज आइने दुइटा बहिनीहरू आयो। अहिले त यसरी अचानक भन्दाखेरि अब मलाई त फादर्स डे होइन चाहिँ एकदम उलायो है, त्योभन्दा पनि डबल मम्मीले चाहिँ सरप्राइज गऱ्यो भनेर चाहिँ एकदम खुसीको उसले चाहिँ भावुक भएछ। आशीर्वाद छ बेटा है, जहाँ हो भने मैले तिनटै छोरीहरूलाई एउटै जस्तो चाहिँ आशीर्वाद दिएको छु। ल ल सुस्वास्थ्य रह, प्रगति गर सबै जग्गामा, या त बहिनीहरू पनि त्यस्तै चाहिँ होस् भनेर आशीर्वाद दिएको छ। ल मम्मीसँग ल है।
ल ल अब म बोल्नुपर्छ।
म त बोल्दैन।
ल ल अलिकति म त खिच्छु अनि।
ल
मलाई भन्न भनेको।
ल तैँले रुन्छस् भनेको नभन्दा भयो।
अँ त नि के नरुनु नरुनु, झन् खुसीको दिन हो नि त,
अनि नभनी हो त अनि फेरि मैले केही त बनाएर राखेको नि अनि।
केही फरक पर्दैन।
ल ल आशीर्वाद छ है तिमीहरूलाई तिनजनालाई।
ल
Thank you.
ल मेरो आशीर्वाद छ है। मोटु
तेरो रुम त गोदाम भरे, अब त गोदामको टुर हुन्छ है।
प्याज र लसुनको।
अँ
ल ल हुन्छ। मेरो रुम यहाँ गोदाम भएछ, गोदामतिर किन जाने हो?
लु यति खाएर ढाकिरहेको।
होइन, म गइसकेँ।
होइन, अँ
कस्तो राम्रो छ मनी प्लान्टहरू, एकदम उस भयो, फक्रे छ।
भ्लगमा आउँछ केटी, भ्लगमा आउँछ।
मेरो अफिस अब यस्तो हो कि अफिसको टुरतिर
अँ तिम
ए ल ल ल,
भ्लगमा आउँछ है, तिम्रो होम टुर हुन्छ हेर ममता।
हस्, ल ल हुन्छ।
खुसी छस् नि?
सन्चै छु,
सन्चै छैन कि खुसी छस् नि भनेको?
एकदम खुसी छु।
ए कस्तो फोन उठाउनु पायो? नरोइ फेरि, मम्मी पनि रुने, फेरि छोरी पनि उता रुने होइन फेरि।
अँ इमोसनल इमोसनल।
अँ
र किन रुने हो र?
फोन उठाउन पाए चाहिँ कस्तो ढुक्क भए।
अच्छे से रहना, मत रोना भाइ।
झन् ठ्याक्क भर्खर एउटा दाइ आउनुभयो थियो, झन् छिटो छिटो तारेर गरिहालेँ कि।
ए अँ अँ
त्यही त नि। अँ ल ल ल, राम्रोसँग बस, हामी त अब एकछिन यता गफ गर्छौँ।
ल ल हुन्छ,
ल भरे बोलौँला है।
भरे बोलौँला है बहिनी।
ल ओके बाई।
ल ल बाबा।
बाई।
साथीहरू, म चाहिँ छिङ्गुको कोठामा जाँदैछु होइन। छिङ्गु र म पहिला यहाँ आउँदाखेरि यस्तो मस्त बस्थ्यौँ होइन। यो छिङ्गुको कोठा हो होइन। तर अहिले चाहिँ सबै सामानहरू चाहिँ एकदमै जस प्याक गरेर राखिदिनु भएको छ। अनि हेर्नु, हामी दुइटै कोरियन फ्यान। अहिले त यसको मनपर्ने केटा भनेको त यो, यसको के नाम थियो, वेट मिटा हो कि कोही के मिटा हो।
बेटा, तुमसे ना हो पाएगा।
ल हेर्नु है, हेर्नु यहाँ, यो चाहिँ छिङ्गु र छिङ्गुको बुढा। हेर्नु ल, हेर्नु छिङ्गुको, हेर्नु हामी दुइटा त फेरि कोरियनको त यति फ्यान हो कि ल। अनि यो चाहिँ म, अनि यहाँ चाहिँ छिङ्गुले राखेको, छिङ्गुलाई फेरि यस्तोहरू एकदम मनपर्छ, मलाई चाहिँ मन पर्दैन, छिङ्गुलाई चाहिँ मनपर्छ। अनि पूजा कोठा, अनि छिङ्गुको दराज, छिङ्गुको फ्यामिलीको फोटो, छिङ्गुको फोटो, छिङ्गु हेर्नु न ड्याडीहरू, छिङ्गुको दिदी भाइ अनि छिङ्गु। यहाँ पनि, अनि यहाँ पनि। यो चाहिँ सबै छिङ्गुको कोठा हो। बाई बाई है, ल राम्रोसँग बस्नु है।
ल ल हुन्छ, राम्रोसँग बस्नु, तिमीहरू राम्रोसँग काम गरेर आशीर्वाद छ है।
ल ल ल हुन्छ हुन्छ, ल
अब आउनु नि फेरि।
ओके, हुन्छ हुन्छ। ल है, हामी त भर्खरै छिङ्गुको घरबाट निस्क्यौँ। मम्मी ड्याडी बाबालाई बाई भनेर निस्क्यौँ। अनि हामी अब बाटोमा जाँदैछौँ। अब उता ट्याक्सी छ, ट्याक्सीमा चढेर घरतिर जान्छौँ अनि भेटौँला। गर्मी पनि त्यस्तै भएछ, हिँडेर जान त म सक्छु तर दिदी चाहिँ हिँडेर जान सक्दैन के, त्यही भएर ट्याक्सीमै चढाउनु पर्यो। कुन चाहिँ हो? ए कति हो त नि फेरि?
कहाँ?
उता म्युजियम चोकमा हो।
म्युजियम यहाँको हिमालय 300 रुपियाँ।
अँ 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 ए ल बस। अँ के छ,
300 नै हो।
मिल्दैन त्यो भन्दा। आमाको मुख हेर्ने दिनमा आमाको मुख हेरौँला, रेस्ट गरौँला, त्यसपछि आनन्दले खाएर बसौँला भनेको। कसम आफ्नो कपडा थियो थोरै, त्यही कपडा धुन्छु भन्दा पनि फेरि आमाको कपडा पनि धुन पनि भएन भने दिदीले पनि त्यही माथि थपिछे, के रेस्ट भन्ने। हेलो साथीहरू, ल मैले भर्खरै कपडा धोएर आएँ है। भर्खरै म चाहिँ तपाईँहरूले देख्नुभएको थियो होला मेरो कपडा कति थियो भनेर। जब म उता छिङ्गुको घरबाट आएँ त्यति बेला नै मैले कपडा धेरै भएको कारणले चाहिँ भिजाइहालेँ होइन, एकछिन भिजाएर राखेँ। अनि त्यसपछि खाना खाएँ, अनि खाना खाएर भाँडा माझिसकेपछि चाहिँ टु गएर मैले कपडा धोइहालेँ होइन। अनि कपडा धोएर भ्याइसकेपछि चाहिँ अहिले चाहिँ म यहाँ आएर बसेको छु, किनभने चाहिँ मेरो अलिकति अफिसको काम छ, त्यो अफिसको काम भ्याउनु पर्ने छ। त्यही भएर चाहिँ म पहिला सुरु चाहिँ यो अफिसको काम भ्याउँछु। अनि त्यसपछि फेरि मेरो अर्को काम भनेको आज जति पनि मैले भिडियोहरू सुट गरेको छु त्यो भिडियोहरू एडिटिङ गर्नुपर्ने हुन्छ होइन। अनि त्यो यदि आज मैले एडिटिङ गरेर भ्याएँ भने चाहिँ म आज नै पोस्ट गर्छु, अब भ्याइनँ भने चाहिँ भोलि अथवा पर्सितिर पोस्ट हुन्छ होइन। जे होस् मेरो चाहिँ आजको काम चाहिँ मैले जति जति सोचेको थिएँ त्यो कामहरू चाहिँ सबै भइसकेको छ। अब चाहिँ म तुरुन्तै मेरो काम गरिहाल्छु अफिसको, त्यो इम्पोर्टेन्ट छ। अनि त्यसपछि चाहिँ चिया ब्रेकमा भेटौँला है, त्यसपछि चाहिँ चिया खाने बेलामा भेट्छु। अनि त्यसपछि फेरि यही एडिटिङवाला काम गर्छु। एकछिनपछि भेट्छु ल, बाई। हेलो साथीहरू, ल है अब म त सुत्नुपर्ने हुन्छ, आजको ब्लग चाहिँ यहीँ एन्डिङ गर्नुपर्ने हुन्छ है।
अघि नै मैले चाहिँ हजुरहरूलाई भनेको थिएँ मेरो अलिकति अफिसको काम छ, अनि त्यसपछि चाहिँ चिया खाने बेलामा भेट्छु भनेको थिएँ, तर मैले चाहिँ त्यो गर्न पाइनँ किनभने काम एकदम धेरै थियो, त्यसैले चाहिँ मैले टाइम दिन पाइनँ, चिया पनि खान पाइनँ। ठिकै छ, केही भएन होइन। अनि भर्खरै चाहिँ काम सकियो होइन, अब चाहिँ धेरै राति भइसकेको छ, सुत्नु पनि पर्छ है। अनि आजको दिन चाहिँ हामीलाई एकदमै रमाइलो भयो, खुसी पनि लाग्यो, अलिकति इमोसनल पनि भइयौँ है हामीहरू चाहिँ। अनि आशा छ कि हजुरहरूको दिन पनि आजको दिन पनि एकदमै राम्रो भयो होला है। अनि मेरो चाहिँ यो भ्लगहरू हेरेर चाहिँ मलाई साथ दिनु होला, सपोर्ट दिनु होला। मेरो अलिकति सुरुवात हो यो होइन, अब सबै एकैचोटि चाहिँ सबै दामी दामी त म गर्न सक्दिनँ, तर बिस्तारै बिस्तारै चाहिँ आफूलाई चाहिँ इम्प्रुभ गर्दै लानेछु। अनि आजको भ्लग हेर्दै साथ दिनुभयो त्यसको लागि पनि धेरै धेरै धन्यवाद। मेरो चाहिँ च्यानललाई सब्सक्राइब गरिदिनु होला, सेयर कमेन्टहरू गरिदिनु होला, लाइक गरिदिनु होला होइन।